है। कत्रो छ, कत्रो छ अहिले यहाँ। म पनि चल्दैछु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लग गाइस। धेरै दिनपछि भेटिँदैछु हजुरको सामु। सिजाको भ्लग हालेदेखिबाट त्यहाँबाट भ्लग हालेको थिइनँ, धेरै दिनपछि भ्लग हाल्दैछु। अनि कहाँ छ सोध्नुभयो होला, म चाहिँ काठमाडौँ आएको छु। कतिजनाले थाहा पाउनुभयो होला, कतिजनाले नथाहा पाउनुभयो होला। काठमाडौँ अनि सुन्दर के भन्ने ठाउँ हो, काठमाडौँको कुन ठाउँ चाहिँ हो। दुईजना अगाडि छन् दिदी, अनि फौजी चाहिँ अगाडि हुनुहुन्छ होइन। टक्क लाएर गाइस भ्यू चाहिँ होइन, मोबाइल भ्यू छ। अनि म चाहिँ अगाडि अगाडि गइरहेको छु, यहाँ चाहिँ अगाडि अगाडि हिँड्दैछन्। एकदमै सपोर्ट गर्नु होला भ्लगलाई चाहिँ। धेरै दिन भइसकेको छ भ्लग पनि नहालेको, धेरै महिनै भइसक्यो, दिन के भनौँ महिनै भइसक्यो नि त भ्लग नहालेको। त्यही भएर आज जस्तो भ्लग बनाऊ भनेर बनाएको। त्यही नै हो गाइस, काठमाडौँ कुन ठाउँ चाहिँ हो मलाई चाहिँ थाहा छैन। फर्स्ट टाइम आएको काठमाडौँ म चाहिँ, त्यही भएर मलाई थाहा छैन कुन ठाउँ चाहिँ हो भनेर। त्यही पनि हजुरलाई देखाउँछु के कस्तो लाग्छ, एकदमै माया देखाउनु होला होइन, त्यही नै भन्न चाहन्छु। त्यही नै हो, ठाउँको नाम चाहिँ सुन्दरजला भन्ने रहेछ। मैले यहाँ दिदीलाई सोधेर थाहा पाएको। अनि टक्क लाएर यहाँ माइला बुवा हुनुहुन्थ्यो, माइला बुवालाई हामी भेट्न आएको थियौँ। अनि त्यो भेट्न आएको मौकामा यसो घुमिदिउँ भनेर सुन्दरजलाको ठाउँमा हामी घुम्न गइरहेको छौँ। मन्दिर भन्ने अब मन्दिर छ अरे, त्यो मन्दिर हेर्न जान लागेको हामी चाहिँ। मन्दिरमा दर्शन गर्नुपर्ने हुन्छ हामीले होइन। अनि हजुरलाई के कारणले काठमाडौँ गयो भन्ने लाग्यो होला, कतिले थाहा पाइसक्नुभयो होला, कतिले थाहा पाउनु भएन होला होइन। मलाई स्पष्ट चिन्ने मान्छेले र मेरो भ्लग जहिले हेरिरहने मान्छेले थाहा पाउनु भएर होला, अनि कतिले चाहिँ थाहा पाउनु भए होइन होला होइन। त्यो चाहिँ म नेक्स्ट भ्लगमा भन्नेछु। नेक्स्ट भ्लग मैले कति बेला हाल्छु त्यति बेला भन्छु के कारणले म काठमाडौँ आएको, के कारणले के कस्तो भएको भनेर भन्छु। अनि म यहाँ फर्स्ट टाइम हो नि त काठमाडौँ, के पनि थाहा छैन कि मलाई यहाँको बारेमा। अनि भ्लग हेर्ने भनेको मोबाइलै छैन, आफूसँग मोबाइल त छ तर लाइट एकदमै माथि, एकदमै माथि आइसकेको छ होइन। अनि चाहिँ अझै लाग्छ 1-2 घन्टा जति पुग्नलाई। त्यही नै हो, सबैजना एकदमै भिडियोमा माया सपोर्ट गर्नु होला होइन। टक्क पैदल यात्रा भइरहेको छ हाम्रो चाहिँ, त्यही नै हो। अनि के कस्तो लागिरहेको छ भ्लग चाहिँ होइन, गर्मी चाहिँ एकदमै छ, हिँड्दै नै हो त्यो। यसरी हिँडिरहेको छ हामी चाहिँ। लाइट टक्क लाएर हामी चाहिँ अहिले माथि आइसक्यौँ, धेरै माथि आइसक्यौँ। अनि अझैको भन्दा पनि पुग्न लागिसक्यौँ भनौँ हामी, अब थोरै छ। लगभग म गाउँदेखिबाट ट्राफिक पुरै जति छ भनौँ न होइन। पर्यटकहरू यसरी घुम्न जान्छन्। एउटा सिन हेर्न चाहनुहुन्छ, जङ्गलै जङ्गल छ। अनि म चाहिँ हिँड्दैछु। अब कोही पनि हिँड्दैछ, फौजी पनि हिँड्दैछ, दिदीहरू पनि हिँडिरहेको छन् भनौँ होइन। त्यही नै हो, सिनहरू सानो सानो किन बोलिरहेको छु भनेपछि टक्क लाएर, किनभने भ्लग बनाउन त्यस्तो कन्फिडेन्ट पनि छैन नि त भने होइन। कि कन्फिडेन्ट छ? छैन नि। न लाइक छ, न भ्यू छ, न सब्सक्राइब छ। हुनु पऱ्यो नि कन्फिडेन्ट बोल्नुमा। कन्फिडेन्ट बनाउनु पऱ्यो क्या अब। हिसाबले तपाईँले माया देखाउनु पऱ्यो। कन्फिडेन्ट छैन ममा, त्यो त बिस्तारै बुझिरहेको छु। तर अस्ति मान्छेको नआउँदाखेरि कस्तो बोल्थेँ म, अहिले कन्फिडेन्ट छैन ममा। त्यो बुझ्नु पऱ्यो तपाईँले। अब माया देखाइदिनु पऱ्यो मलाई, सब्सक्राइब गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर गर्नु पऱ्यो। माया देखाऊँ, दामी दामी भ्लग हेर्छु कि नभएर मात्र हाम्रो काठमाडौँको ठाउँमा यसरी हिँडिरहनुपर्छ है।
टक्क लगाएर मान्छेको भिडभाड।
एउटा सोडा खिच।
क्या भनिस्? अलरेडी गाइज, अहिले चाहिँ फर्किसक्यो होइन हामी। अघि मान्छे धेरैजना भएर राम्रोसँग बोलिरहेको थिएन, अहिले बोलिरहेको छु होइन। त्यही नै हो, सबैजनाले एकदमै माया देखाइदिनु होला भिडियोमा, लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। काठमाडौँबाट को को हुनुहुन्छ भ्लग हेरेपछि एकदमै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। त्यही नै भन्न चाहन्छु। अब चाहिँ हामी फर्किएको, मन्दिर के कस्तो लाग्यो हजुरहरूलाई? अनि खासमा यहाँ माइलो बुवालाई भेट्न आएको थियो हामी ब्यारेकमा। अनि त्यो ब्यारेकमा भेट्दा आउँदाखेरि यसो घुम्न जाऊँ न भनेर घुम्न आएको। अनि टक्क हामी चाहिँ जङ्गल त्यहाँ गइरहेछौँ, टोली चाहिँ हामी यसरी जाँदैछौँ। टक्क देख्न सक्नुहुन्छ यहाँको भ्यू पोइन्ट। अब हामी चाहिँ फर्किन लागेको, एकदमै झ्याउ लाग्छ क्या मान्छे आएपछि, त्यस्तो सब्सक्राइब पनि छैन, त्यति लाइक कमेन्ट पनि आउँदैन नि त, भ्युज पनि आउँदैन। माया देखाउनु पऱ्यो क्या, अनि मेरो कन्फिडेन्स बढाउनु पऱ्यो, भएन नि यस्तो। अनि कस्तो भने चाहिँ माया बढाउनु पऱ्यो अलि। त्यही नै गाइस, एकदमै थकेर लाग्छ। अनि के कस्तो हुन्छ अब सिधै डाइरेक्ट रुममा गएर भेट्छौँ कि के हुन्छ होइन, केही थाहा छैन, कल्पना लाग्छ। सायद डाइरेक्ट रुममा जाने 2-3 घन्टा लाग्छ होला, धेरै टाढा छ रुम पनि। त्यही नै हो। मन्दिर के कस्तो लाग्यो, त्यति राम्रोसँग मन्दिरमा गएर बोलिनँ मैले, त्यही नै हो। त्यसको लागि सरी गाइस। त्यही नै हो, एकदमै माया देखाउनु होला भिडियोमा, एकदमै सपोर्ट, फुल सपोर्ट गर्नु होला। त्यसपछि अब 2-3 दिनमा जुम्ला पनि फर्किन्छु होला म, त्यसको भ्लग चाहिँ आउँदैन किनभने मसँग राम्रो मोबाइल छैन भ्लग बनाउनको लागि। अनि त्यही हो, मोबाइल भएपछि अनिवार्य पेलिरहेको छु भ्लग। सपोर्ट गर्दै गर्नु होला, माया नमान्नु होला होइन, भिडियो नहाले पनि। त्यही नै गाइस, अब हेर्दै गर्नु होला के कस्तो हुन्छ। टक्क लाएर हेर्न सक्नुहुन्छ यहाँबाट देखिने काठमाडौँ भ्याली चाहिँ कत्रो छ, कत्रो छ। अहिले यहाँ उद्यारो के भन्छ यो कुहिरो लागेर देखिरहेको छैन, कुहिरो लागेर देखिएको छैन होइन। कत्रो छ कत्रो क्या, जति गए पनि नसकिने त्यत्रो ठुलो छ। त्यही नै हो। अब हामी यहाँ पुगिसक्यौँ, अब थोरै नै छ हामी माइलो बुवा भएको ठाउँमा पुग्न। त्यहाँ पुगेर हामी बिस्कुट सिस्कुट लगेर जानुपर्छ। अनि गएर हामी रुमतिर पुग्छ, रुमतिरै त्यो गाडीमा 1-2 घन्टा लाग्छ। त्यही नै हो, सिधै रुममा गएर। सो गाइज, अहिले करिब करिब रुममा आइसकेका छौँ होइन, 2-3 घन्टाको यात्रा गरेर रुममा आइसकेका छौँ। त्यहाँ अहिले बुवा भएको ठाउँमा बनाउँछु भनेको थिएँ होइन, त्यहाँ क्यामेरा भिडियो सिडियो फोटोसोटो खिच्न मिल्दो रहेनछ त्यहाँ गर्न। अनि त्यस कारण त्यहाँ बनाइनँ। अनि त्यहाँ नबनाएर डाइरेक्ट म रुममा आएर बनाएको। 2-3 घन्टा लाग्यो त्यो माइलो बुवा बसेको ठाउँमा यहाँ आउनु 2-3 घन्टा करिब करिब त्यसै लाग्ने रहेछ क्या, त्यसै कारणले बनाइनँ गाइस, त्यसको लागि चाहिँ सरी होइन। त्यही नै हो गाइस, भिडियोमा एकदमै फुलसम्म हेरेर एकदमै माया सपोर्ट देखाउनु होला, त्यही भन्न चाहन्छु, माया सपोर्ट देखाउनु होला। अनि हेर्न सक्नुहुन्छ टक्क लाएर यहाँबाट देखिने भ्यू है, हामी बसेको रुममा देख्ने भ्यू। त्यही नै हो, के कस्तो लागेको छ आजको भ्लग कमेन्टमा प्रतिक्रिया पनि छोड्नु होला। अनि त्यही नै हो, एकदमै माया देखाउनु होला भन्न चाहन्छु। अरू के नै भन्नु छ र, त्यही नै हो, माया देखाउनु होला। अनि आजको भिडियो के कस्तो भयो तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु। आजको भिडियो यति नै एन्ड गर्न चाहन्छु। Thanks for watching my video. Don't forget to like and subscribe with the bell icon. आजको भ्लग यति भन्दै म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।